रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतसँगको सीमा समस्या तत्काल समाधान गर्न भन्दै प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदद्वारा संकल्प प्रस्ताव दर्ता गर्ने तयारी। प्रतिनिधि सभाको बैठक जारी। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार, उच्च निगरानी भने जारी रहेको चिकित्सकको भनाई। अमेरिकामा कोरोना भाइरसको संक्रमण बढेसँगै जाँच गर्ने उपकरणको अभाव, भाइरसका कारण मृत्यु हुनेको संख्या 12 पुग्यो। र थाइल्यान्डमा जारी ACC Eastern Region T20 cricket प्रतियोगिता अन्तर्गत नेपाल र सिङ्गापुर बीचको खेल स्थगित, सिङ्गापुर उपाधि विजेता। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी ओलीको अवस्था सामान्य र स्थिर रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका ओलीलाई नरम खानेकुरा खान दिइएको तथा सामान्य कुराकानी गर्न सक्ने अवस्थामा रहेको चिकित्सकलाई उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। बुधबार मृगौलाको सफल प्रत्यारोपणपछि अस्पतालको पोस्ट अपरेसन वार्ड आईसीयूमा राखिएका ओली केही दिनपछि सामान्य अवस्थामा फर्कन सक्ने प्रत्यारोपण टोलीको नेतृत्व गरेका प्राध्यापक डाक्टर प्रेम गेवालीले जानकारी दिनुभयो। सामान्यतया मृगौलाको प्रत्यारोपणको 5 दिनपछि बिरामीलाई अस्पतालबाट डिस्चार्ज गर्ने गरिन्छ। प्रधानमन्त्रीको उमेर र दोस्रो पटकको शल्यक्रिया भएका कारण स्वास्थ्यमा उच्च निगरानी जारी राखिने उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। यद्यपि प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी सबै रिपोर्ट सकारात्मक देखिएका छन्। उहाँले हिजोदेखि नै चिया लगायत झोलिलो पदार्थ खान थाल्नु भएको हो भने चिकित्सकसँग सामान्य कुराकानी गर्न थाल्नु भएको छ।
भारतसँगको सीमा समस्या तत्काल समाधान गर्न माग गर्दै प्रतिनिधि सभामा सत्तारूढ दलकै सांसदले संकल्प प्रस्ताव दर्ता गर्दैछन्। नेपाली भूमि कालापानी, काटियाङदी र लिम्पियाधुरा समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको र ती स्थानमा आफ्ना सैनिक राख्दा समेत हटाउन कूटनीतिक पहल नभएको भन्दै सांसद खगराज अधिकारीले संकल्प प्रस्ताव दर्ता गर्न लाग्नु भएको हो। सांसद अधिकारीले दर्ता गर्न लाग्नु भएको संकल्प प्रस्तावलाई अर्की सांसद रामकुमारी झाँक्रीले समर्थन गर्दै हुनुहुन्छ। भारतीय कदमको विरोधमा राष्ट्रिय एकता कायम भए पनि समस्या समाधानमा परिणाममुखी वार्ता हुन नसकेको भन्दै संकल्प प्रस्ताव दर्ता गर्न लागि सांसद अधिकारीले बताउनुभयो। कूटनीतिक र अन्य पहल कदमीबाट नेपालको भूभाग फिर्ता गर्न तथा सो क्षेत्रमा रहेका भारतीय सेना हटाउन आवश्यक रहेको अधिकारीको भनाइ छ। प्रस्तावमाथि सांसदहरूको धारणापछि संकल्प प्रस्ताव आजै पारित प्रक्रियामा लगिने संसद सचिवालयले जनाएको छ। प्रस्ताव पारित भए सरकारले त्यसलाई कानून सरह कार्यान्वयन गर्न बाध्यकारी हुनेछ। यस्तै आजको बैठकमा कंग्रेस सांसद गगन थापाले विश्वव्यापी महामारीको रूपमा रहेको कोरोनाको संक्रमणसँग जुझ्न सरकारले गरेको तयारी, अस्पतालको अवस्था र पूर्व तयारीलाई ध्यानमा राखी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको छ। प्रतिनिधि सभाको जारी बैठकमा अर्थ तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले सम्बन्धित समितिमा पठाइयोस् भनी पेश गर्नुभएका सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 र नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयकहरू दफावार छलफलका लागि सम्बन्धित समितिमा लैजाने प्रस्तावहरू स्वीकृत भएका छन्।
नोभेल कोरोना भाइरस कोभिड-19 बारे संवेदनशील रहेको भन्दै सरकारले अहिलेसम्म संक्रमण नआएको दावी गरेको छ। यद्यपि भाइरसको संक्रमण रहेको र सरकारले सूचना लुकाएको भन्दै सर्वसाधारणमा त्रास कायमै छ। अन्तर्राष्ट्रिय स्तरमा भाइरस सम्बन्धी समाचारका कारण समेत स्वास्थ्य सम्बन्धी सामग्रीको कालोबजारी सुरु भइसकेको छ। यसै सन्दर्भमा आज हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा स्वास्थ्य समन्वय महाशाखा प्रमुख डाक्टर विकास देवकोटालाई नेपालमा कोरोना भाइरसको पछिल्लो स्थिति के छ भनी सोधेका छौँ।
नेपाल पनि अब अलिकति थप जोखिममा परेको अवस्था हो। तर नेपालमा अहिले कोरोना कसैलाई पनि पोजिटिभ देखिएको छैन। गत 1.5 महिना अगाडि एउटा केस पोजिटिभ भयो र पछि नेगेटिभ भयो। त्यो बाहेक अहिलेसम्म केही पनि देखिएको छैन। हामीले बाहिरबाट संक्रमित आउन सक्ने भएको कारणले धेरैजसो अन्तर्राष्ट्रिय नाका र अन्य छिमेकी मुलुकको नाकाहरूमा पनि अलि चेक जाँच कडाइ गरेका छौँ, जसले गर्दा भित्रिन नसकोस् भनेर। टेकु अस्पतालमा भर्ना भएको केसको कुरा गर्दाखेरि यदि त्यस्तो भएको आशंका वा बाहिरबाट आएको व्यक्तिहरूलाई त्यस्ता खाले लक्षण देखिएको छ भने हामीले चाहिँ अस्पतालमा राखेर उहाँहरूलाई चाहिँ यो प्रयोगशालामा परीक्षण गरेर नेगेटिभ भए पश्चात मात्र पठाउने गरेका छौँ। त्यसले गर्दाखेरि अब कतिपय बेलामा संक्रमितहरू आउनुभयो वा अस्पतालमा बिरामीहरू छन् भन्ने जस्तो कुराहरू आएको छ, त्यो एकदमै गलत हो। किनभने सस्पेक्ट गरेको केसलाई संक्रमित भनेर भन्न मिल्दैन र अहिलेसम्म हामीले करिब 27 भन्दा बढीको टेस्ट गरेका छौँ, त्यो सबैको अहिलेसम्म नेगेटिभ आएको अवस्था छ।
अन्तर्राष्ट्रिय समाचारहरूका कारण पनि र नेपाल अलि असुरक्षित छ भन्ने समाचारहरूका कारण पनि त्रास चाहिँ छ। भाइरसकै सम्बन्धमा स्वास्थ्य मन्त्रालयले चाहिँ के कस्तो तयारी गरिरहेको छ? अब हामी सुरक्षित हुन्छौँ, उपचार पाउँछौँ भनेर चाहिँ कसरी विश्वस्त दिलाउनुहुन्छ?
अब यो कार्यमा त सबैले सहयोग पनि गर्नुपर्छ। मुख्य कुरा चाहिँ अब आधिकारिक न्युज र के भएको हो भन्ने कुरा हो। मलाई कतिले सोध्नु पनि हुन्छ तपाईँहरूले लुकाउनु भएको छ भनेर। यो भाइरल इन्फेक्सन लुकाएर लुक्ने कुरा भएन। सङ्क्रमण फैलिरहेको विश्वको उसमा चाहिँ मान्छेलाई लुकाएर बाहिरतिर नदेखिने भन्ने हुनै सक्दैन, एउटा कुरा। अर्को कुरा तपाईँहरूले देख्नुभयो भने हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएको बाहेक पनि अन्य व्यक्तिहरू पनि लक्षण लिएर आउँदाखेरि हामीले सङ्क्रमण फैलेको देशबाट आउनु भएकोलाई सिआइएबाट भन्दा पनि घरैबाट आउनुभयो भने पनि टेस्ट गरेर राखेका छौँ। अब अलिकति मान्छेहरूलाई चाहिँ कतिले चाहिँ एकचोटि मैले हेरेको थिएँ एकजना मरिसक्यो भनेर लेखेको, यो अफवाह फैलाउने जस्तो कुरा गर्नु पनि हुँदैन। स्वास्थ्य मन्त्रालय यसमा एकदमै सजग छ। भोलि केही भयो भने त स्वास्थ्य मन्त्रालयले पनि कमजोरी देखिन्छ। त्यसले गर्दा हामीले आफूले सकेसम्म गरेका छौँ। अब यो सङ्क्रमण नभएको अवस्थालाई सङ्क्रमण भइसकेको भनेर लेखिदिँदाखेरि झन् बढी चाहिँ हेभोक फैलिने हुन्छ। यो कार्यमा सबैले सहयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो बेलामा अलिकति संयमता अपनाउनुपर्छ।
यसैबीच चिनिया कर्मचारी कार्यरत विभिन्न आयोजनामा कोरोना भाइरस सम्बन्धी उच्च सतर्कता अपनाइएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 8 बुलबुलेमा रहेको सिनो हाइड्रो सगरमाथा पावर कम्पनी प्रणालीको आवास तथा उसले सञ्चालन गरेको 50 मेगावाटको माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनामा उच्च सतर्कता अपनाइएको छ। करिब 3 वर्ष अघि निर्माण गरिएको आयोजनामा सम्बन्धित व्यक्ति बाहेक अन्यलाई प्रवेश निषेध गरिएको छ। आवास क्षेत्र, बाँध क्षेत्र र विद्युत गृह तथा उत्पादन क्षेत्रमा उच्च सतर्कता अपनाइएको आयोजनाले जनाएको छ। कर्मचारी पनि अत्यावश्यक काममा बाहिर निस्कन रोक लगाइएको छ। अत्यावश्यक कामका लागि भित्र प्रवेश गर्नेलाई शरीरको तापक्रम नापेर प्रवेश दिइएको आयोजनाका प्रोडक्सन एवं टेक्नोलोजी म्यानेजर ली काओ you यानले बताउनुभयो।
गोर्खाको अजिरकोट गाउँपालिका 2 खरिबोट स्थित प्रभा माध्यमिक विद्यालयका 35 विद्यार्थीमा रुगा खोकीको संक्रमण देखिएको छ। विद्यार्थीमा रुगा खोकी र ज्वारो जस्ता एकै प्रकृतिका स्वास्थ्य समस्या देखिएको स्वास्थ्यकर्मीले जनाएका छन्। यद्यपि स्वास्थ्यकर्मी पठाएर विद्यार्थीको स्वास्थ्य जाँच भइसकेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश दवाडीले बताउनुभयो। सोमबार यता रुगा खोकी र ज्वारोको बिरामी बढेको विद्यालयका शिक्षक सुरेन्द्र राज धितालले बताउनुभयो। साबिकको खरिबोटको ओलाङ, खिनपु र अनुपका बालबालिकालाई यस्तो समस्या देखिएको हो। मौसम परिवर्तनको समस्या सामान्य परिवर्तनसँगै सामान्य स्वास्थ्य समस्या देखिएको स्वास्थ्यकर्मीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण बढ्न सुरु भएपछि अमेरिकामा जाँच गर्ने उपकरणको अभाव सुरु भएको छ। अमेरिकी उपराष्ट्रपति माइक पेन्सले यसै साता आवश्यकता अनुसार 10 लाख परीक्षण उपकरण उपलब्ध गराउन नसकिने बताउनु भएको हो। अमेरिकी संसदले तत्काल आवश्यकता अनुसारको रकम निकासका लागि तथा आपतकालको अवस्थाको व्यवस्था गर्न आग्रह गरेको छ। अमेरिकामा हालसम्म कोरोना भाइरसका कारण 12 जनाको मृत्यु भएको छ। अमेरिकाका 20वटा राज्यमा 200 जना भाइरसबाट प्रभावित भएका छन्। राजधानी वासिङटनको सियाटलमा सबैभन्दा बढी प्रभावित छन्।
यस्तै इरानले कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न मुलुकभित्रको यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। इरानमा कोरोना भाइरसका कारण 107 जनाको मृत्यु भएपछि उच्च सतर्कता अपनाइएको हो। इरानका मुख्य सहरहरूमा यात्राका लागि प्रतिबन्ध लगाइएको छ। अप्रेल महिनासम्मका लागि सरकारले विद्यालय बन्द गर्ने निर्णय समेत गरेको छ। संक्रमण फैलिए पनि नियन्त्रणका लागि पर्याप्त प्रयास नगरेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले इरानको आलोचना गरेको छ। चीन बाहिर भाइरसको सबैभन्दा ठूलो प्रभाव इरानमा परेको छ।
टर्की र रुसले सिरियाको इदलिबमा युद्धविराम गर्ने सहमति गरेका छन्। हिंसा चरम अवस्थामा पुगेपछि सरकारी सेना र सशस्त्र विद्रोहीलाई सहयोग गरेका रुस र टर्कीका राष्ट्रपति बीच भएको भेटमा सहमति भएको हो। सुरक्षा करिडर र संयुक्त गस्तीका लागि समेत दुई पक्षले सहमति गरेका छन्। सिरियामा टर्की सेनाको हताहतीपछि छलफलका लागि टर्किस राष्ट्रपति रिसेप तैयब एर्दोगानले मस्को भ्रमण गर्नुभएको छ। इदलिबमा रुसी सेनाले सहयोग गरेको सिरियाली सरकारी सेनाको आक्रमणमा 36 जना टर्की सेनाको मृत्यु भएको छ। सो घटनापछि टर्की र रुस बीच सैन्य तनाव सुरु भएको थियो। मस्को भ्रमणका क्रममा राष्ट्रपति एर्दोगानले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग युद्धविरामको सम्झौता गर्नुभएको हो। सन् 2018मा समेत दुई मुलुकबीच इदलिबमा हिंसा नगर्ने सहमति भए पनि पछिल्लो हिंसाका घटना भएका हुन्।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा जारी ACC eastern region T20 cricket प्रतियोगिता अन्तर्गत नेपाल र सिङ्गापुर बीचको खेल स्थगित भएको छ। ब्याङ्कक स्थित टावर थाई क्रिकेट मैदानको अवस्थाका कारण खेल स्थगित भएको हो। बिहानसम्मको वर्षाका कारण मैदान खेल्न योग्य नभएपछि स्थगन गरिएको हो। खेल स्थगित भएसँगै नेपाल र सिङ्गापुर दुवैलाई एक एक अङ्क प्रदान गरिएको छ। सुरुवाती दुई खेल गुमाएर यसअघि नै उपाधि होडबाट बाहिरिएको नेपाल 5 राष्ट्र सहभागी प्रतियोगितामा 3 अङ्कसहित चौथो बन्दै स्वदेश फर्कने भएको छ। यो बराबरीसँगै सिङ्गापुर एसिसी इस्टर्न रिजनको विजेता बनेको छ। सुरुवाती 3 खेलमा जित निकालेको सिङ्गापुर प्रतियोगिताभर अपराजित रह्यो। आजै हुने मलेसिया र हङकङ बीचको विजेता टोलीले एसिया कपको अन्तिम छनौटमा स्थान बनाउनेछ। पश्चिमी क्षेत्रबाट युएई र कुवेतले छनौटमा प्रतिनिधित्व गर्नेछन्।
तिलोत्तमा गोल्ड कपको 22औं संस्करण अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरसको त्रासका कारण सरकार र स्थानीय प्रशासनले गरेको आग्रहलाई ध्यानमा राखी प्रतियोगिताको आयोजक रूपन्देही जिल्ला फुटबल संघले तत्कालका लागि प्रतियोगिता स्थगित गर्ने निर्णय गरेको हो। आगामी चैत्र 1 गतेबाट सुरु गर्ने तयारीमा रहेको प्रतियोगिता अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको संघले विज्ञप्ति मार्फत जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले पनि चालु बाहेकका प्रतियोगिताहरू अर्को सूचना नभएसम्मका लागि स्थगित गर्न सम्पूर्ण खेल संघलाई आग्रह गरेको छ। कोरोनाको त्रासका कारण Everest Premier League cricket EPL र विश्व छनौट अन्तर्गत चाइनिज ताइपे र अस्ट्रेलियासँगको खेल पनि स्थगित भइसकेको छ।
पोखरामा जारी 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो प्री क्वार्टर फाइनलमा आज झापा 11 र विभागीय नेपाल एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 2 बजे हुने खेलमा दुवै टोली जित निकाल्दै क्वार्टर फाइनल पुग्ने योजनामा छन्। खराब लयमा रहेको विभागीय एपीएफ झापा 11 विरुद्ध सुधारिएको प्रदर्शनसँगै अन्तिम 8मा पुग्ने दाउमा छ। ए डिभिजन खेलिसकेका खेलाडीको साथ पाएको झापा 11 पनि विभागीय टोलीको चुनौती पन्छाउँदै अघिल्लो चरण प्रवेशको योजनामा छ। आजको विजेताले क्वार्टर फाइनलमा मनाङ मर्स्याङदीलाई प्रतिद्वन्द्वी पाउनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा ब्रिगेड बोइज क्लबलाई 3-2 हराउँदै आयोजक सहारा क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो।
म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पाँचौं चरणको खेलमा गैराती डर्बी काउन्टीलाई 3-0 हराउँदै म्यान युनाइटेडले अन्तिम आठको यात्रा तय गरेको हो। ओल्ड ट्राफोर्डमा युनाइटेडलाई जिताउन ओडियन इघालोले 2 र लुक शले 1 गोल गरे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको युनाइटेडले दोस्रो हाफमा 1 गोल गर्दै सहज जित हात पारेको हो। खेलमा अधिकांश समय डर्बी काउन्टीलाई दबावमा राखेको युनाइटेडका दर्जन थप प्रयास असफल भएका थिए। क्वार्टर फाइनलमा युनाइटेडले नर्विच सिटीको सामना गर्नेछ। एफए कप फुटबलको अन्तिम आठका खेलहरू मार्च 21मा हुनेछन्। क्वार्टर फाइनलमा सेफिल्ड युनाइटेड र आर्सनल, लेस्टर सिटी र चेल्सी, न्युकासल युनाइटेड र म्यान्चेस्टर सिटी प्रतिस्पर्धा गर्नेछन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।